मलाई आफ्नै बस्ती राम्रो लाग्छ, कसम गाउँकै मस्ती राम्रो लाग्छ। मलाई आफ्नै बस्ती राम्रो लाग्छ, कसम गाउँकै मस्ती राम्रो लाग्छ। सोझा समाज त्रासित पार्ने नभई देशको रक्षक गस्ती राम्रो लाग्छ। सोझा समाज त्रासित पार्ने नभई देशको रक्षक गस्ती राम्रो लाग्छ। बचपन ढुक्क थियो र पो सायद आजभन्दा अस्ति राम्रो लाग्छ। बचपन ढुक्क थियो र पो सायद आजभन्दा अस्ति राम्रो लाग्छ। रूपमा होइन मनले कसम उनी त त्यो चन्द्रमा जस्ती राम्रो लाग्छ। रूपमा होइन मनले कसम उनी त त्यो चन्द्रमा जस्ती राम्रो लाग्छ। नमस्कार, म दीपक श्री खड्का। यो रात्रिकालीन समय तपाईहरु माझमा मनको कथा लिएर आएको छु। यो रात्रिकालीन समय बाहिर सिमसिम पानी परिरहेको छ, खलाहरू सुसाइरहेका छन्। म भित्र एकान्त कोठामा मनमा धेरै कुरा सोच्दै गर्दा मलाई आज मेरो बाल्यकालको धेरै याद आयो। यही बर्खायामको समयमा म मेरो साथीहरूसँगै पानीमा भिज्दै ओखर खोज्न जाँदा अनि थाहा छ एउटा ओखर भेटाउँदा कति खुसी लाग्थ्यो। अझ गुच्चा खेल्दा अनि साथीहरूबीच झगडा हुँदा सम्झना पनि मनमा एक किसिमको तरङ्ग उत्पन्न हुन्छ। अझ बर्खायामको समयमा गाउँमा भर्खर भर्खर गाडीहरू आएको, केटाकेटी दिमाग त हो नि, गाडीहरू गाउँमा आउँदा बाटोमा फिस्दा कति धेरै खुसी लाग्थ्यो। अझ गाडीलाई फिसाउनका लागि हामी साथी साथी मिलेर बाटोमा पानी लगाउँदा यो बर्खायामको समयमा अझ सबैको घरमा काँक्रा हुने अनि हामी साथी साथी मिलेर काँक्रा चोर्न जाने अनि आफूसँग काँक्रा चोर्न नगएको साथीलाई काँक्रा नदिएपछि साथीले गएर कुरा लगाइदिने। अझ हामी धेरै त भकुन्डो खेल्ने गर्थ्यौँ। भकुन्डो खेल्दा खेल्दै रात परेको थाहा पनि हुने थिएन। हामी पानीमा भिज्दा भिज्दै भकुन्डो खेल्ने गर्थ्यौँ अनि साँझमा घरमा आउँथ्यौँ अनि बुबा आमाले हामीलाई गाली गर्नुहुन्थ्यो अनि खाना खाने अनि त्यसपछि सुत्ने गर्थ्यौँ। मानिसको जिन्दगी पनि अचम्मको हुँदो रहेछ। समयसँगै उमेरसँगै सबै कुरा बदलिने रहेछ भन्दै आज मेरो मनको कथा यति नै। अन्य श्रृङ्खलाहरूमा अन्य अन्य विषयवस्तुहरू लिएर आउनेछु। तपाईँहरू सधैँ हाँसी खुसी रहनुहोला। बर्खायामको समय छ, सबै सुरक्षित रहनुहोला भन्दै बिदा माग्छु।
नमस्ते,
बाई।